लुगै मैले त उल्टो पो लगाइछु त, यो लुगा सुल्टो लाउनु पर्ने हुन्छ। लुगै उल्टो हेर न। मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको नयाँ भ्लगमा। आज चाहिँ के भएर बिदामै बुद्ध जयन्ती आयो? आज चाहिँ बुद्ध जयन्ती भएर चाहिँ बिदा अरे मम्मीको अफिस पनि। अब मैले तपाईँलाई भनेँ नि, मम्मीको अफिस बिदा हुनु र यो यहाँ हुनु अनि घरको माथि यसरी यहाँ लुगाहरू नहुनु, यो हुनै सक्दैन। हाम्रो मम्मी चाहिँ बिहान उठेर लुगासुगा सबै धोएर मुनि कोठा सोठा सब चिटिचिट्ट गरेर टोइलेट सोइलेट सरसफाइ गरेर बस्नु भएको छ। अनि आजको हाम्रो टार्गेट भनेको चाहिँ के हो त नि भन्दाखेरि, आजको हाम्रो मेन टार्गेट भनेको यहाँ माथि ट्याङ्की छ क्या, हाम्रो घरमा यहाँ ट्याङ्की छ, जुन ट्याङ्की मतलब बुझ्छ नि ट्याङ्की कि त्यो 1000 लिटरको ट्याङ्की छ। अनि त्यो ट्याङ्की चाहिँ फोहोर फोहोर भयो, अनि त्यो ट्याङ्कीलाई सफा गर्ने चाहिँ आज हाम्रो टार्गेट हो। अनि तपाईँहरूले देखिहाल्नुभयो, हामी त्यहाँनिर चिकन बनाएर खाएको थियौँ, तर त्यसको अब यहाँनिर सबै खाइसकेन, अनि थोरै बाँकी थियो जुन चाहिँ हामीले राखेको थियौँ, अनि त्यसलाई चाहिँ आज यहाँ फ्राई गरेका हौँ।
कस्तो भएर रहेछ?
ट्याक्क लगाएर अब यो चाहिँ फ्राई गरेर खानुपर्ने छ। के भन्दाखेरि यो सबै खाइसकेन। मान्छेहरूले मुकबाङमा कसरी खान्छन् त्यत्रो भन्ने अचम्म लाग्यो कि मलाई। हाम्रो यत्रो बाँकी छ कि यत्रो त बाँकी नै छ ल, हेर्नु नि। अब त्यहाँ हजुर कस्तो भयो फ्राई गरेँ? अनि आज हाम्रो आमा आउनु भएको छ, हाम्रो आमा फेरि।
कहिले नआउने आमा के अरे?
आमा आइपुग्नु भयो है आज यहाँ फेरि, अचम्म भयो यहाँ।
कसले ल्याएर रसपट्टि?
अनि अब चाहिँ के हुन्छ भन्दाखेरि खानासाना खाउँ, अनि त्यसपछि तपाईँहरूलाई भेटौँला। साथीहरू खाना खाउँ, ट्याक्क मासु हिजोको ज्ञान थोरै छ। हजुर चाहिँ किन मासु नखा बुद्ध जयन्ती हो र? फाइनली मैले चाहिँ खाना नै खाइसकेँ। यहाँ चाहिँ तपाईँहरूको यो बाट्या धुप भन्छ नि यसलाई, बाट्या धुप बनाउने कार्यक्रममा लागिरहनु भएको आमा र हजुरआमा चाहिँ। यो चाहिँ कहाँ ल्याउने अनि?
पूजा पसलमा पाइन्छ कि अझ त्यो।
हामीलाई बनाउनु त स्योर आमाहरूलाई बनाउनु आउँछ।
पहिला पहिला त्यस्तै हो, सिक्दा यस्तो गर्ने अनि यस्तो गरिदिएपछि झर्दैन।
बात्या धुप बन्दै, बात्या धुप, बात्या धुप। ल हाम्रो हजुरलाई आउँछ कि स्योर हो भने बनायो क्या हो। आमाले त्यहाँ हान्नु गर्छ बनाइसक्नु। बात्या
गजब बनाएन आमाले।
बात्या धुप कसरी बनाउने भने तपाईँलाई थाहा छैन भने हेर्नु है, ट्याक्कै यो पूजा पसलमा गएर पाइन्छ अरे। अनि यो लौरो जस्तो लिएर आउने, यत्रो यो सबै बनायो तपाईँले आफै बनायो किन यो के हो?
अहिले बनाएको हो नि।
भर्खरै होइन होला, 10 मिनट यत्रो बनिसक्यो। जिन्दगी रमाइलो त यसको छ कि इक्जाम सकिहाल्यो, झ्याम्की झ्याम झ्याम्की झ्याम क्लास मरिसक्यो मरेर चाहिँ। खेल्न चाहिँ खासै आउनु त होइन कि, खेल्न एकदम मन चाहिँ गर्ने नि तैँले। अरे 5 किल। सो फाइनली खानासाना खाइसकेँ। अब म चाहिँ जानु साथी निश्चल बजारे घर जान थालेको छु। मम्मी चाहिँ माथिबाट निश्चल निश्चल भनेर कराएर आएको लाग्यो मलाई। अनि तपाईँको अर्को कुरा के भन्दाखेरि इक्जाम त भोलि नै छ हाम्रो होइन, त्यही पनि मैले पढेको छैन। भोलि चाहिँ हाम्रो मार्केटिङको इक्जाम छ होइन। मार्केटिङ त मैले चाहिँ किताब खोलेको पनि छैन, त्यही पनि म चिलमा हेरिरहेको छु। मार्केटिङ त सर हेर्ने हो कि, किन भन्दाखेरि 11 नि पढेँ, 12 पनि पढेँ, फर्स्ट इयर नि पढेँ, सेकेन्ड इयर नि पढेँ, थर्ड इयर नै मार्केटिङ भनेपछि सर एकचोटि हेऱ्यो भने बुझिहालिन्छ नि के के हो भनेर। हाम्रो घरको यहाँ यो यहाँनिर यिनीहरू चाहिँ आँटेका हो। हाम्रो घरको यहाँ सागसब्जीहरू चाहिँ ठुल्ठुलो नै भएर आइसक्यो ट्याक्क लगाएर। यहाँ स्कुटर स्कुटर झिकौँ अनि जानुपर्ने हुन्छ। म चाहिँ तपाईँहरूको के यो मम्मीको स्कुटरको हेलमेट चाहिँ यो हो कि होइन, तैपनि म यो हेलमेट लाउँदिनँ कि यो हेलमेट लगाएर जान्छु यो खुल्लावाला। किन भन्दाखेरि यो यस्तो रहेछ कि मम्मीको टाउको अलिक सानो छ नि त मेरोभन्दा, अनि त्यसपछि त्यो मम्मीको त्यो हेलमेट मैले ढ्याप्प लगाएँ भने मेरो हिँड्दा हिँड्दा टाउको दुख्ने साउको दुख्ने हुने कि प्रब्लम हुने कि त्यो हेलमेट सानो भएर। अब धेरै गफ नगरौँ, स्कुटर झिकाउँ, यहाँ सिधै बजारे घर गएर भेटौँला है तपाईँहरूलाई। फाइनली म चाहिँ आइसकेको छु बजारे घरमा। यहाँ यो ब्रुनो भाइले यहाँ welcome गर्न आएको छ। यहाँ कालो माछा खै हाम्रो एउटा त अर्को खै त। अनि थोरै हाल्ने म आउने त यिनीहरू ह्याप्पी होस् के बुझेनौ, यिनीहरू माछाहरू म आउने त ह्याप्पी हुन्छ नि, किन भन्दाखेरि मैले यसरी खानेकुराहरू हालिदिन्छु यिनीहरूलाई होइन। यसरी ट्याक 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 सब हाल्नु न। आयो आयो यहाँ आइसक्यो है। खोइ त आज खाँदैन क्या यिनीहरूले, यिनीहरूलाई गर्मी भयो जस्तो नि मोटर बन्द गर्दै भएर।
मोटरै झरे हेर नि त्यो मोटरै।
के भयो? सो म चाहिँ निश्चलको घरबाट आएको थिएँ घर होइन। अनि त्यसपछि एक्कासी केटाहरूको चाहिँ के प्लान बन्यो भन्दाखेरि आज गर्मी छ, उत्पात गर्मी छ, खोला जाउँ त नुहाउने भन्ने जस्तो कुरा आयो। त्यसैले अब हामी चाहिँ खोला जान थालेको छौँ। अनि मैले भ्लगिङ चाहिँ यहाँ बिच बाटोमा आएर गरिरहेको छु।
किनभने यस्तो यो खोला जाउँ भनेर घर सुने भने मम्मीले मलाई त काट्छिन् हो, त्यही भएर म चाहिँ यतापट्टि आएको छु। अब यहाँबाट सारम्स मोटेलाई लिन जानुपर्ने हुन्छ सुरुमा होइन। अब त्यसलाई भेटिसकेपछि तपाईँहरूलाई भेटौँला त। हामी चाहिँ फाइनली यहाँ पनि हिँडिसकेका छौँ। अनि त्यहाँ हाम्रो मित्र निश्चल बज्राचार्य चाहिँ बुम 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 फुलेर घर फर्केर हिँड्थ्यो। हजुर छैन लागेन मन दाइ यार, एक आधी घन्टा लाग्छ त्यहीँबाट आउनु यार। त्यो निश्चल बज्राचार्य रिसाएर गइसक्यो यार। फाइनली हामी चाहिँ ट्याक्क लगाएर खोला पनि आइसकेका छौँ। आज चाहिँ यो खोलातिर नि व्यापकै भिड छ, ट्याक्क लगाएर हेर्नु होइन। त्यहाँ चाहिँ बहुत गहिरो मान्छेहरू त्यहाँ डुबुल्किने हानिरहन् होइन। यस्तै छ खोला, दामी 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 छ आज। त्यहीँ जाउँ होइन न, त्यही माथि यहीँ हो, यहीँ हो, यहीँ आउनु त, यहाँ ठिक छ ल। हजुर सोमबार भाइलाई यहाँ ल्याएँ, सोमबार भाइ मक्ख बस्नु खोला देखेर यार। फाइनली खोला पुरै मान्छेहरू पुरै कोही पनि छैन। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो अस्तिको खोला हो, व्यापक रूपमा खोला झन् बढिसकेको छ। यो ढुङ्गा आधी डुबाएको थियो, अहिले पुरै डुबाइसकेको छ होइन। अब आज घर गएर त्यो ट्याङ्की सफा गर्ने चाहिँ कुरा मात्र भयो। यहाँ आइसम्म व्यापक मान्छेहरू थियो, अहिले चाहिँ मान्छेहरू छैनन्। टाइम चाहिँ 5 बज्न बज्न आँटेको छ। अब त व्यापकै चिसो छ यहाँनिर। अब एकछिन नौ तपाईँहरूलाई घरै गएर भेटौँला त सिधै। सो हामी चाहिँ व्यापक रूपमा ट्याक्क लाएर यहाँनिर पौडी सौडी नै खेलिसक्यौँ होइन। अनि यहाँनिर केटाहरू सबजना अब हामी चाहिँ निस्किन थालेका छौँ। अब आज त्यो ट्याङ्की सफा गर्ने भनेको कुरा पनि कुरै मात्र भयो। अब आज मार्चिन आमाले 2 बजी निक्लेको, 2 बजी नै म त बिहान 10 बजी निक्लेर बजारे घर गएँ। त्यसपछि घर गएको थिएँ, फोन आयो खेल्न जाउँ भनेर, अनि खेल्न आएँ। अब यस्तै छ, अब ट्याङ्की सफा भएन, मम्मीले फोन गरिसक्नु भयो 6 चोटि, आज मार्ने भए के कस्तो हुन्छ तपाईँहरूलाई म घर गएर देखाइहाल्छु। त्यो खोला झन् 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 बढे जस्तो भइरहेको, यो त यति गहिरो छ नि, त्यो ढुङ्गै डुबायो अहिले त। ल अब यहाँबाट निक्लौँ, सबजना टोलीहरू रेडी भइसक्यो, लुगा सुगा लगाइसकेका छन्। अब यहाँबाट निक्लौँ, तपाईँहरूलाई अब अलि मास्तिर गएर भेटौँला है। पुरै यहाँनिर आजको त ट्युसन पनि छुटिहाल्यो, यस्तै छ। एनिवेज केही छैन, घर जाउँ, घर गएर के के हुन्छ तपाईँहरूलाई मैले देखाइहाल्नेछु। यस्तो यस्तो यहाँ खुट्टातिर पुरै घाउसाउ भयो, केही छैन यहीँ, अरे केही छैन तेरो त्यहाँनिर। अनि अर्को कुरा तपाईँहरू के भयो भन्दाखेरि लुगै मैले त उल्टो पो लगाइछु त, यो लुगा सुल्टो लाउनु पर्ने हुन्छ, लुगै उल्टो हेर न।
निश्चल दाई चाहिँ यहाँ लुगा लाउँदै हुनुहुन्छ।
उल्टो लगाइछु क्या लुगै मलाई। जाउँ जाउँ। अरे होइन होला है, होइन होला है, मिलेर गरेँ भएको खिचै मिलेन।
म चाहिँ सिङ्गल छु है।
यहाँ पछाडि आउँछ कि?
यहाँ कहाँबाट खिच्नु म?
अरे ए फोनबाट खिच्ने?
यहाँबाट।
छैन त के गर्ने त अब?
यसरी खिच्ने हो नि त।
है, दामी है क्वालिटी, आम्मा क्वालिटी त यहाँ मारेको छ त नि यार। अरे होइन होला है, यहाँ त अगाडिबाट भिडियो बनाइ हुँदो रहेछ है, राम्रै क्वालिटी। अब दामी छ त, यहीँबाट बनाउने रहेछ कि त्यो युट्युबरहरूले अगाडि हेर्दै गराउँछ नि। कहाँ हिँडे?
अहिले
कहाँ हिँडे? है?
ए बाबु मेरो काम छ है, स्कुटर लिएर नहिँड भने कति भने अहिले फुटाइन्छ उतातिर, अनि नरिस नखा।
कहाँ हिँडे हजुर? है?
अनि के आज घर यसो छुट्टीमा बसेको यसो आफ्नो बजारतिर कति काम थियो, मेरो सामान लिएर नहिँडे भनेको त ओहो हो, आखिरीमा मैले आफ्नो घर सामान भएर आमालाई अटो चढाएर पठाउनु पर्ने।
मलाई भनेको थिएँ नि मैले व्यापक गाली खान्छु भनेर, अझ त्यो खोला गएर भन्ने कुरा थाहा पाएँ भने त आज मलाई आमाले काट्छिन् होला है। अब घर जाउँ अनि त्यसपछि कुरा गरौँ। यहाँ रोडमा यसरी हिँड्ने, यसरी बोलेर हिँड्दाखेरि मान्छेहरूले यो पागल भयो भनेर सोचिरहेको होला नि है। घर गएर कुरा गर्छु ल के कस्तो हो भनेर। मैले चाहिँ यहाँ व्यापक रूपमा गाली खाइसकेँ आज, व्यापक पनि भनाइ धेरै भयो है, धोबी गाली खाइसकेँ मैले। अनि म अहिले हिँडेँ आउँदा यार, मैले तपाईँहरूले देखिहाल्नु भयो, म 10 बजे बच्चाले घर गएँ, घर आउनु बित्तिकै गएँ है। अब खोलाका थाहा पाएँ भने झन् मार्ने नै हो मलाई त, मार्ने नै हो मम्मीले। यहाँभित्र जाउँ होइन, कट्टु सट्टु चिसै छ, कट्टु सट्टु म फेरिहाल्छु मम्मी आउनुभन्दा अगाडि नै, फेरि मार्छन् मार्छन् मलाई। अब यी हेलमेट चाहिँ यहाँ राखिदिउँ। अरे कसले गरे हो? झन् मैले गर्छु भनेको थिएँ, किन गरेँ? कति बजे गरे?
मलाई 6 बजे 7 बजे सफा गर्छ।
कति बजे गरे?
4 बजीतिर हुन्छ।
गर्मी थिएन? गर्मी
थिएन, हल्का फुल्का।
सो होइन, जे होस् म घर नभएर ट्याङ्की चाहिँ सफा भइसक्यो, जे होस् खुसी लाग्यो है, ट्याङ्की सफा भइसक्यो। यो कट्टु चाहिँ के गर्ने, कट्टु चाहिँ धोइवरी यसलाई मिलाइहाल्छु है, नुहाउनु पऱ्यो सुरुवा गरेर यार। पहिला पानी खान्छु, यस्तो थाकेको छु, यस्तो थाकेको छु, धेरै चालेर होला, व्यापक थाकेको छु आज। हट जे होस् है साथीहरू, ट्याङ्की चाहिँ व्यापक रूपमा सफा भएछ। कस्तो व्यापक भन्ने आज चाहिँ कहिले होइन होइन भन्ने, कहिले व्यापक भन्ने। ट्याङ्की सफा भएछ है। ट्याङ्कीको फ्यान यहाँ मुन्तिर फ्याले होला, हेर्नु नि यहाँनिर कस्तो यो फोहोर कि आइरनै आइरन कि आइरन होला सायद यो होइन, कस्तो आइरनै आइरन आइरनै आइरन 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 छ है। अनि त्यहाँ उहाँबाट झरेर आएपछि यहाँनिर आज जस्तो छ, यहाँ हेर्नु चाहिँ आमै फोहोर यस्तो।
फोहोर हुँदो रहेछ ट्याङ्कीलाई हेर्दै। हामीले नुहाउने, कहिले काहीँ खाने पानी त यो त हो नि, होइन र? आज चाहिँ धोबी गाई खाइसकेको छु अनि खानासाना खाइसकेँ। आज खासै इन्ट्रेस्टिङ कन्टेन्ट देखाउन पाइएन, किनभने आज दिउँसोभरि नै खोलातिरै गयो, यस्तै भयो, केही छैन। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने please do like, share and subscribe. चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।